हेलो एभ्रिवन र स्वागत छ तपाईहरुलाई। यस, हामीले के गरेको थियौँ त तपाईहरुलाई कसरी पढ्ने, के गर्ने, कहाँबाट स्टार्ट गर्ने, कुन कुन च्याप्टरलाई प्रायोरिटी राख्ने, त्यो सबै कुरा हामीले अलरेडी एउटा भिडियोमा गरेर तपाईहरुलाई अपलोड गरिदिइसकेका छौँ र तपाईहरुले I think हेर्नुभयो। धेरैजनाको क्वेरी पनि आयो र धेरैजना के गर्नुभयो, हेरेर छोडिदिनु भयो हैन। ल ठिकै छ, केही छैन। आज हामी के गर्दैछौँ त, आजबाट हामीले आफ्नो सिलेबसको कुराहरू के गर्दैछौँ, स्टार्ट गर्दैछौँ। र यदि तपाईहरुलाई थाहा छैन कि कुन प्रायोरिटीवाला मार्क्स, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन, अनि त्यो सँगै कुन च्याप्टर कति धेरै इम्पोर्टेन्ट छ भनेपछि तपाईहरुले त्यो भिडियो डिस्क्रिप्सनमा लिङ्क भेट्नुहुन्छ, त्यहाँबाट तपाईहरुले हेर्दा हुन्छ। यस, सो फर्स्ट कुरा मिसन SEE 2083। यस, हामी के गर्दैछौँ त SEE 2083 को लागि के गरिरहेछौँ, प्रिपेयर गरिरहेछौँ र हामीलाई थाहा छ। र अर्को कुरा जहिले पनि के भन्छ त, हाम्रो क्लास एउटा पोजिटिभ एस्पेक्टबाट स्टार्ट गर्नुपर्छ। सो सेम एउटा कुरा याद राख्नु कि स्मल डेली इम्प्रुभमेन्ट, यानि कि तपाईको डेलीको थोरै थोरै हैन, थोरै थोरै इम्प्रुभमेन्टले के गर्न सक्छ, तपाईहरुको बिग SEE result ल्याउन सक्छ। र अर्को कुरा, म तपाईहरुलाई यहाँ साइन्स पढाउन आएको हो। यस, साइन्स सब्जेक्ट म हेर्छु र हामी यसरी पढ्नेछौँ। र मैले लास्ट भिडियोमा पनि अलरेडी तपाईहरुलाई भने कि हामी यसरी पढ्नेछौँ कि कुनै पनि कुरा कि हामीलाई पेपर लिक गर्नुपर्ने चान्सै आउँदैन। तपाईहरुले आफै अलरेडी भन्नुहुन्छ कि सर यो क्वेसन आउँछ होला भनेर, हैन। हामी यसरी पढ्नेछौँ, एक एक कुरा सानो सानो कुरा के गर्नेछौँ, डिटेलमा पढ्नेछौँ। ओके, सो let's start है त। आज हामी क्लास 10 साइन्सको युनिट 3 हैन, हनी बी भन्ने पढ्नेवाला छौँ। यस, हनी बी। हनी बी के हो त, हनी बीको काम के हो, हनी बी कति टाइप्सको हुन्छ, यो सबै कुरा हामी के गर्छौँ त यो च्याप्टरमा पढ्नेवाला छौँ हैन। र यो तपाईको एक्जाम टाइमको भिडियो हैन, यो हाम्रो स्टार्टिङको भिडियो हो, त्यही भएर हामी के गर्छौँ त पार्ट पार्टमा यसलाई तपाईहरुलाई दिनेछौँ। यो होइन कि एकै दिन पुरै सब्जेक्ट पुरै च्याप्टर पढाइदियो र स्टुडेन्टहरूले बुझेनन्, त्यस्तो हुँदैन। हामी डिटेलमा जान्छौँ, बिस्तारै जान्छौँ, स्लोली जान्छौँ। यदि तपाईहरुको स्कुलमा यो च्याप्टर पढाइ भइसकेको छ भनेपछि नोट्स बनाउनु पर्दैन। यदि भएको छैन भने के गर्ने, यहाँबाट तपाईहरुले नोट्स बनाउँदा पनि हुन्छ। र यदि यो स्लाइडवाला नोट्स चाहियो भने तपाईहरुले हामीलाई के गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कन्ट्याक्ट कहाँबाट गर्ने भनेपछि डिस्क्रिप्सनमा तपाईहरुले लिङ्क पाउनुहुन्छ, केही न केही वाट्सएप नम्बर पाउनुहुन्छ, त्यहाँबाट कन्ट्याक्ट गर्दा हुन्छ। र अर्को कुरा, हाम्रो लाइभ क्लासेसहरू पनि स्टार्ट छ, सो तपाईहरुलाई यदि जोइन गर्नु छ भनेपछि त्यहाँबाट जोइन गर्दा हुन्छ। ल, एडभर्टाइजमेन्ट अब सकेर हामी के गर्छौँ त हनीबीतिर लाग्छौँ। र सबभन्दा पहिला तपाईहरुलाई के बुझ्नुपर्छ भनेपछि यो च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भनेर। सो तपाईहरुलाई थाहा छैन भने हनीबीबाट अलमोस्ट 2 मार्क्सको क्वेसन आउँछ। 2 मार्क्सको क्वेसन के गर्छ तपाईहरुलाई दिन्छ। अब यो 2 मार्क्सको क्वेसन कसरी कसरी दिन सक्छ भनेपछि यसलाई पनि दुई क्याटेगोरीमा डिभाइड गरौँ। यो 2 मार्क्सको क्वेसन एउटा एमसीक्यूएस दिन सक्छ भनेपछि अर्को के हुन सक्छ त, भेरी सर्ट क्वेसन हाल्न सक्छ, नभए अर्को डाइरेक्ट 2 मार्क्समा तिमीलाई के दिन सक्छ, सर्ट क्वेसन भनेर के गर्न सक्छ, प्रोभाइड गर्न सक्छ। यदि तपाईलाई थाहा छैन कुन च्याप्टरबाट कति मार्क्सको आउँछ भनेपछि हाम्रो सिलेबस डिस्कसनवाला भिडियो गएर तपाईहरु के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीलाई थाहा छ हनीबी हैन, कस्तो हुन्छ अरे, यस्तो हुन्छ। हामीले नजिकबाट हेरेको छैनौँ, किनभने नजिकबाट हेर्न गयो भने हामीलाई के गर्छ त, टोक्छ हैन। त्यो कुरा हामीलाई के छ, थाहा छ। अर्को कुरा तपाईहरु के गर्नुहोस् त, कपी पेन लिएरै बस्नुहोस्। किन? किनभने म के गर्छु, तपाईहरुलाई एमसीक्यूएस हाइलाइट गरिदिन्छु र यो कुरा एमसीक्यूएसमा सोध्न सक्छ भनेर त्यो के गर्ने, ठ्याक्कै टिप्दिहाल्ने एमसीक्यूएसको लागि जुन पनि च्याप्टरमा है त। ल, सो आजको हामी के गर्छौँ त, सुरुवात गर्छौँ। सबभन्दा पहिला introduction to honey bee. Honey bee के हो त, को काम के हो त, यो बस्छ कसरी, कहाँ हैन, के के गर्छ त, यो सबै कुरा के गर्नेछौँ हामी यो च्याप्टरमा पढ्नेवाला छौँ। सो इन्ट्रोडक्सन अफ हनीबी, सबभन्दा पहिला भन्यो भने हनीबी के हो त, सोसल इन्सेक्ट भनेर भनिन्छ। के त, सोसल इन्सेक्ट। म एउटा स्कुलमा पढाउँदै थिएँ र के हो यो भनेर भन्यो भने सामाजिक प्राणी हो सर भनेर भन्छ हैन। सेम हामी त्यहाँबाट के गर्छौँ त, सोसल इन्सेक्ट भनेर बुझ्छौँ। अब यो बुझ्नुभन्दा अगाडि हामीलाई दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा हुन्छ कोलोनी, अर्को हुन्छ सोलिटरी। एउटा हुन्छ सोलिटरी, अर्को हुन्छ कोलोनी अर कोलोनियल भनेर भन्छौँ हामी। सोलिटरी भनेको यस्तो हुन्छ जसले के गर्छ त, यस्तो एनिमलहरू जुन के बस्छ, एक्लै बस्छ, एलोन बस्छ हैन, एक्लै बस्छ। र कोलोनी भन्यो भने के हुन्छ त, ग्रुपमा बस्ने, ग्रुपमा बस्ने। सो तपाईलाई हनीबी के जस्तो लाग्छ त, एक्लै बस्ने कि ग्रुपमा बस्ने? हामीले यो फिगर हेऱ्यौँ भने के छ त, ग्रुपमा एकमाथि अर्का हैन यसरी बसिरहेछन्, यो साइड बाई साइड हैन, एकमाथि अर्का चढेर पनि बसिरहेछन्, यस यसरी पनि के छ, बसिरहेछ। सो यिनीहरू कसरी बस्ने त, ग्रुपमा बस्ने हो। सो That live in a organized colony भनेर भन्यो। अब कोलोनीबाट हामी के याद राख्ने त? ग्रुपमा बस्ने, हैन? ओके, यिनीहरूलाई के बिल्ड गर्छ त? यिनीहरू कहाँ बस्छ त? हाइभमा बस्छ, हैन? र यसले सबभन्दा इम्पोर्टेन्ट कुरा के प्रड्युस गर्छ त? हनी प्रड्युस गर्छ। Produce and store honey. हनीको काम के? र हामीले आफ्नो कोरोना टाइममा, आफ्नो होइन सरी, कोरोना टाइममा हामीले के गर्यौँ त? हामीलाई घरबाट भन्नुहुन्थ्यो कि के कुरा भन्नुहुन्थ्यो त? कि हनी खा, किन इम्युनिटी बढ्छ भनेर, हैन? र हामीले के गरेको छौँ त? तातो पानीमा थोरै हनी लेमन हालेर के गरेको छौँ? खाएको पनि छौँ। के गर्नलाई? इम्युनिटी बुस्ट गर्नलाई। So honey is quite important for us. अर्को कुरा वर्क इन कोअर्डिनेसन। अब यो वर्क इन कोअर्डिनेसन जुन छ यो के हुन्छ त? कसरी मिलेर काम गर्छ भन्ने कुरा के हुन्छ त? यसले सिकाउँछ। अर्को कुरा रिमार्केबल डिभिजन, यो पनि के हुन्छ त? तिनवटा छुट्टा छुट्टै टाइप्सको हुन्छ, त्यो कुरा पनि के हुन्छ त? हामीलाई देखाउँछ। अर्को डिभिजन अफ लेबर, काम कसरी गर्छ, कति मेहनत गर्छ, कसैले कोही अल्छी बसेर गरेर बस्छ, कसैको केही पनि काम हुँदैन, कसैको कामै काम हुन्छ, त्यो सबै कुरा के हुन्छ त हामीलाई यहाँ चाहिँ हामी के गर्छौँ? पढ्नेवाला छौँ। र हाम्रो लागि यो के हो त? युजफुल इन्सेक्ट हो, हैन? जस्तै सिल्कवर्म हाम्रो लागि के हो त? युजफुल हो। सेम त्यही जस्तो के हो त? हनीबी हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट र युजफुल इन्सेक्ट हो। अर्को कुरा सबभन्दा पहिला केही पनि कुरा हामीलाई बुझ्नुपर्छ भनेपछि त्योभन्दा अगाडि हामीलाई के बुझ्नु पर्यो त? यसको क्लासिफिकेसन बुझ्नु पर्यो। र क्लासिफिकेसन हामी कहाँ पढ्छौँ त? क्लासिफिकेसन पढ्ने भनेको क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेर भन्छौँ, त्यो च्याप्टरमा हामी के गर्छौँ त? पढ्छौँ, हैन? र त्यति बेलासम्मको लागि के याद राख्नु, क्लासिफिकेसनलाई क्यारेक्टराइज गर्न छ। हामी कसरी क्यारेक्टराइज गर्छौँ भनेपछि केही रुल भन्दा पनि केही सिस्टमेटिक तरिका छ त्योबाट। र त्यहाँबाट तपाईँहरूले एउटा निमोनिक्स लेख्नुहोस्, त्यो के हो भनेपछि keep pot dish clean otherwise family will get sick. र यो हामीसँग एकदमै मिल्दोजुल्दो निमोनिक्स हो, हैन? यदि हामीले के गरेनौँ, भाँडाहरू मस्काएर राम्ररी राखेनौँ र फोहोरैमा खाना खायो भनेपछि के हुन्छ त? हामी बिरामी पर्छौँ, फ्यामिली बिरामी पर्छ भनेर। सो हामी कुनै कुराको क्लासिफाई गरिरहेछौँ भनेपछि यो कुराहरूमा ब्रेक गरेर हामी के गर्न सक्छौँ? क्लासिफाई गर्न सक्छौँ। सो केबाट के आउँछ भनेपछि केबाट आउने भनेको किङडम, केबाट किङडम, पीबाट आयो भने फाइलमको कुरा गर्छौँ। ल अब यहाँ के बुझ्नु पर्यो भने जति बेला हामी एनिमललाई क्लासिफाई गरिरहेछौँ, इन्सेक्टहरूलाई क्लासिफाई गरिरहेछौँ, हामी के युज गर्छौँ त? फाइलम युज गर्छौँ। अर्को डीबाट आउँछ डिभिजन। यस डिभिजन कति बेला गर्छौँ भनेपछि यो डिभिजन गर्ने कुरा हामी कति बेला गर्छौँ? जति बेला प्लान्ट हामी के गर्छौँ, प्लान्टलाई क्लासिफाई गरिरहेछौँ, हैन? त्यसपछि सीबाट आयो क्लिन, क्लिन छ, सीबाट हामीले के भन्छौँ त? क्लास भनेर भन्छौँ। ओबाट अर्डर, एफबाट फ्यामिली नै आयो, जीबाट जिनस र एसबाट के त? स्पेसिज। ल सिम्पल, हामी कुनै पनि कुरा के गर्दा, क्लासिफाई गर्दा यति कुरामा के गर्छौँ त? फोकस गर्छौँ। सबभन्दा पहिला यदि हामीले के भन्यौँ त, यो एउटा पेन छ, यो पेनलाई हामीले क्लासिफाई गर्नु पर्यो भने एकछिनलाई मानौ यो एनिमल हो, हैन? र हामीले के गर्यौँ, यो पेन बाटोमा हिँड्दै भेट्यो, यो एनिमल हो हामीले मान्यौँ। सो यसलाई हामी हेऱ्यौँ भने यो पहिला केमा कुन किङडममा पर्छ भनेर थाहा हुनु पर्यो, त्यसपछि कुन फाइलम, फाइलम भयो भनेपछि त्यसपछि थर्डमा के त? क्लास, क्लास भएपछि के त? अर्डर, कुन अर्डर हो, अर्डर पछि के त? फ्यामिली, त्यसपछि जिनस र त्यसपछि के त? स्पेसिज। र यो जिनस स्पेसिजको कुराहरू के गरेको छौँ त हामीले अलरेडी 9 क्लासमा पढिसकेका छौँ। सेम हामीले यहाँ के को कुरा गर्दै थियौँ? हनीबीको कुरा गर्दै थियौँ। र हनीबीको कुरा गर्ने क्रममा हामीले के छ? क्लासिफिकेसन बुझ्नुपर्ने हुन्छ। सो फर्स्टमा किङडम, हामीले के हेरौँ त? किङडम हामीलाई के गर्नुपर्ने हुन्छ? फिल्टर आउट गर्नुपर्ने हुन्छ। सो किङडम के हो त? किङडम कुनमा पर्छ? एनिमालियामा पर्छ। हामीलाई के थाहा छ? पाँचवटा किङडम क्लासिफिकेसन हुन्छ, मोनेरा, प्रोटिस्टा, फङ्गाई, एनिमलिया र प्लान्टी, हैन? सो यो के पर्छ? हनीबी हो भनेपछि हनीबी कुनमा पर्छ त? किङडम एनिमालियामा पर्छ। फाइलम कुनमा पर्यो त? अर्थोपोडा। अर्थोपोडाको यहाँबाट एउटा इम्पोर्टेन्ट क्यारेक्टर याद राख्नुहोस्। अर्थोपोडाको इम्पोर्टेन्ट क्यारेक्टर के हुन्छ त? यसको के हुन्छ? जोइन्टेड लेग्स हुन्छ। लेगहरू के हुन्छ त? जोइन्ट भएको हुन्छ। अब इन्सेक्ट हो भनेपछि कुन क्लासमा पर्यो त? इन्सेक्टा भन्नेमा पर्यो, हैन? अब मेन इम्पोर्टेन्ट अर्को कुरा, मैले यो अर्डर र फ्यामिली पनि यहाँ हालिदिएँ, तर यो अर्डर र फ्यामिली तपाईँको किताबमा पनि छैन र तपाईँहरूलाई पढ्न पनि पर्दैन। के पढ्न पर्छ त? यो जिनस के हो? जिनस चाहिँ एपिज हो, एपिज हो। र अर्डर हामीले पढ्नु पर्यो भने हिम्नोप्टेरा भनेर भन्छौँ र फ्यामिली पढ्यो भने एपिडे भनेर भन्छौँ। तर इम्पोर्टेन्ट के के छ त? एउटा किङडम, अर्को फाइलम, थर्ड चाहिँ क्लास, फोर्थ चाहिँ के त? जिनस। यो कुरा के छ त? इम्पोर्टेन्ट छ। अब यही इम्पोर्टेन्ट छ भनेपछि अब हामी हनीबीको के गरिरहेछौँ? स्टडी गरिरहेछौँ। So study of honey bee is known as apiology भनेर भन्छौँ। के भन्छौँ रे? एपियोलोजी भनेर भन्छौँ। Study of honey bee is known as apiology र यसको अर्को नाम पनि छ जसलाई हामी के भन्छौँ त? मेलिटोलोजी भनेर पनि के भन्छौँ? भन्छौँ। सो आजबाट एमसिक्यूएसमा तपाईँलाई यो क्वेसन आयो भने study of honey bee is known as के भन्छौँ त? मेलिटोलोजी अर एपियोलोजी भनेर भन्छौँ। ल, त्यसपछि अर्को कुरा छ the scientific bee keeping and management of honey bee is known as apiculture भनेर। हामी के गर्छौँ त? जस्तै कि माछा पालन गर्छौँ हैन, गाई पालन गर्छौँ, अनि त्यसपछि घोडाहरू पनि राख्छन् धेरै थुप्रैजनाले सेम, तर घोडाहरूको चलन गइसक्यो। सेम यही क्रममा के गर्छौँ त? हामीले बी किपिङ पनि गर्छौँ, बी फार्मिङ पनि गर्छौँ। सो त्यसलाई के भन्छौँ त? साइन्टिफिक बी किपिङ तरिका या म्यानेजमेन्टलाई के भन्छौँ त? एपिकल्चर भनेर भन्छौँ हैन। अब यस्तो पर्सन जसले के गर्छ त? त्यो बीजहरू राख्छ, अनि बीहरू के गर्छ? राख्छ, त्यसलाई के भन्छौँ त? एपियरिस्ट भनेर भन्छौँ। के भन्छौँ? एपियरिस्ट। र जुन ठाउँमा, जुन place, the place where bees are kept is called an apiary भनेर भन्छौँ। ल, अब यो चार पाँचवटा कुरामा मैले किन फोकस गरेँ त? स्टडीलाई हामी के भन्छौँ त? मेलिटोलोजी, एपियोलोजी। सेकेन्ड त्यसपछि के त? बी किपिङ अर म्यानेजमेन्टलाई हामी के कुन कल्चर भन्छौँ त? एपिकल्चर भनेर भन्छौँ। त्यसपछि जसले बी राख्छ, जसले बी के गर्छ? बी फार्मिङ गर्छ, त्यो मान्छेलाई हामी के भन्छौँ त? एपियरिस्ट भनेर भन्छौँ। र the place where bees are kept is known as apiary. यो चारवटा कुरा के छ? एकदमै धेरै इम्पोर्टेन्ट छ। के को टर्ममा भन्यो भने एमसिक्यूएस को टर्ममा एउटा एउटा लाइन के हुन सक्छ? इम्पोर्टेन्ट हुन सक्छ र जुन पनि क्वेसन के गर्न सक्छ? यहाँबाट निकाल्न सक्छ। सो हामीले के गर्यौँ? बेसिक कुराहरू केही थियो, त्यो बेसिक कुराहरू सबभन्दा फर्स्टमा पढ्यो। ल, त्यसपछि हामी जान्छौँ केमा त? क्यारेक्टरिस्टिक अफ हनी बी हैन। हनी बीको क्यारेक्टरिस्टिक के के हुन सक्छ भनेर त्यसमा हामी त्यो कुरामा हामी के गर्छौँ त? जान्छौँ। ल, सिम्पल एउटा पिक्चर छ त्यहाँ हेर त। यसले के गरिरहेछ? फ्लावर माथि बसेर यसको के तानिरहेछ त? नेक्टर तानिरहेछ हैन। सिम्पल हामीले हेऱ्यो भने हैन। र त्यसपछि अर्को फिगर के छ भनेपछि यो हाइभमा गएर मस्त बसिरहेछ हैन। ल, अब यसको के होला त? सबभन्दा पहिला त यो के हो त? सोसल इन्सेक्ट हो। यो हामीलाई के हुनु पर्यो? थाहा हुनु पर्यो। सोसल इन्सेक्ट हो जुन हामीले स्टार्टिङमै पढ्यो। त्यसपछि कोलोनीको कुरा गर्यो भने यो के बस्छ त? कोलोनी भनेको के हुन्छ त? ग्रुपमा बस्छ हैन। यसको बडी तीन पार्ट्समा डिभाइड भएको हुन्छ। सबभन्दा पहिला हामीलाई बुझ्नु पर्यो यसको बडी एउटा, दुईटा र तीनटा पार्ट्समा डिभाइड हुन्छ। एउटा त हेड हैन, त्यसपछि के हुन्छ त? थोर्याक्स, र त्यसपछि के आउँछ त? एब्डोमेन भनेर आउँछ। यानि कि तीन पार्ट्समा के हुन्छ? एक, दुई र तीन पार्ट्समा के हुन्छ? डिभाइड भएको हुन्छ। र यसको बडीमा हेड को बिचमा जुन हुन्छ नेक, हाम्रो हेड छ, त्यसपछि नेक अनि त्यसपछि सोल्डर आउँछ नि त हैन। यस सेम कुरा यिनीहरूमा नेक हुँदैन। फर्स्ट सेगमेन्ट चाहिँ के हो त? हेड, अर्को सेगमेन्ट चाहिँ के हो त? थोर्याक्स, र थर्ड सेगमेन्ट चाहिँ के हो त? एब्डोमेन भनेर हो। ओके, त्यसपछि body is covered with hard cuticle. क्युटिकलले के हुन्छ त? बडी कभर गरेको हुन्छ। त्यसपछि यसको बडीमा के हुन्छ त? एक्जोस्केलेटन पनि हुन्छ। स्केलेटन भनेको थाहा छ छँदैछ हामीलाई, के छ? हड्डी भनेर भन्छ। यस ओके, अब यिनीहरूमा के हुन्छ त? कम्पाउन्ड I हुन्छ। कम्पाउन्ड I भनेको के हो त? एकदमै सानो सानो आँखा मिलेर के बनेको हुन्छ त? एउटा ठुलो आँखा बनेको हुन्छ। यसरी सानो सानो यो एउटा ठुलो आँखा जुन छ यो भित्र के हुन्छ त? स्मल सानो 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 हैन, सानो सानो भनेपछि कति? करिब करिब 6000 युनिट चाहिँ के हुन्छ त? सानो आँखा मिलेर के हुन्छ? एउटा यो ठुलो आँखा बनाए हुन्छ। त्यसपछि यसको हेडमा के हुन्छ त? एन्टिना पनि प्रेजेन्ट हुन्छ दुईटा। हेर त ठ्याक्कै यो फिगरमा एउटा यसरी निस्केको छ, एउटा अर्को यसरी आएको छ हैन। ओके, रिस्पायरेसन, सास लिनु पर्यो भने कुन अर्ग्यान हुन्छ त? यहाँ ट्र्याकिया भन्ने के हुन्छ त? प्रेजेन्ट हुन्छ। र त्यसपछि यो के हुन्छ त? मेटामोर्फोसिस देखाउँछ। मेटामोर्फोसिस भनेको के हो भनेपछि यसले आफ्नो डिफ्रेन्ट स्टेजमा लाइफ साइकल के गर्छ त? ग्रो गर्छ। अब त्यो के के हो त? पहिला त एग, त्यसपछि हुन्छ लार्भा, त्यसपछि हुन्छ प्युपा, अनि के त? एडल्ट। यो चारवटा स्टेज पार गरेपछि मात्रै के हुन्छ त? एउटा हनी बी राम्ररी डेभलप भएको हुन्छ। सो यसले के देखाउँछ त? मेटामोर्फोसिस भनेर देखाउँछ। र सबभन्दा इम्पोर्टेन्ट यसले डिभिजन अफ लेबर, काम कसरी कति मेहनतले गर्न पर्छ त्यो पनि के गर्नुपर्ने हुन्छ? सिकाउँछ यसले। यो चाहिँ के हो त? क्यारेक्टरिस्टिक अफ हनी बी हो।
यो फर्स्ट स्लटमा हामीले के के पढ्यौँ त? पहिला त उसको जेनरल इन्ट्रोडक्सन भनेर पढ्यौँ थोरै, हनीबी के हो, कहाँ राखिन्छ, यसको स्टडीलाई के भनिन्छ हैन, त्यसपछि त्यो राख्ने मान्छेलाई के भनिन्छ, राख्ने ठाउँलाई के भनिन्छ, त्यसपछि के पढ्यौँ त सेकेन्ड स्टेपमा क्यारेक्टरिस्टिक अफ हनी बी भनेर पढ्यौँ हैन ओभरअलमा। अब हामी के गर्छौँ त यसको छुट्टा छुट्टै एक्सटर्नल स्ट्रक्चरबाट के गर्छौँ, स्टार्ट गर्छौँ। सबभन्दा पहिला हामीले के भन्यौँ त यसको बडी के हुन्छ त क्युटिकलले ढाकेको हुन्छ। Yes, okay. The body of honeybee is covered with a hard outer covering called cuticle, which forms the exoskeleton. क्युटिकलले के हुन्छ, यसको बडी पुरै ढाकेको हुन्छ र जसले के फर्म गर्छ त एक्जोस्केलेटन फर्म गरेर दिन्छ। अब ठिक छ, एक्जोस्केलेटनले के काम गर्छ होला त? सबभन्दा पहिला मसललाई के गर्छ, सपोर्ट गर्छ, हेल्प इन मुभमेन्ट र प्रोटेक्ट कुन बडी पार्टलाई, जुन बडी पार्ट के हुन्छ सफ्ट हुन्छ, त्यस्तो बडी पार्टलाई के गर्नलाई, प्रोटेक्ट गर्नलाई, केबाट, इन्जुरीबाट बचाउनलाई के हुन्छ त क्युटिकलले ढाकेको हुन्छ। ओके, यो के थियो, बेसिक कुरा थियो जुन हामीले क्यारेक्टरिस्टिकमा पनि पढ्यो। अब यसको बडी कति पार्ट्समा डिभाइड हुन्छ, हामीले भन्यौँ तिनवटा सेगमेन्टमा के हुन्छ, डिभाइड हुन्छ। फर्स्ट हामी यता हेर्दैनौँ, हामी यो फिगरमा हेर्छौँ, एउटा हेड फर्स्ट, सेकेन्ड चाहिँ यो पोर्सन हो, यसलाई हामी के भन्छौँ त थोरेक्स, र त्यसपछि थर्ड चाहिँ के हो त एब्डोमेन। तिनवटा सेगमेन्टमा के हुन्छ, डिभाइड भएको हुन्छ। अब सिम्पल हामीले यतिमा हेऱ्यो भने यो हेड भन्ने पोर्सन यहाँदेखि यहाँ छ, यो हेडमा हेऱ्यो भने के के हेर्छौ त तिमी? हेर त, सबभन्दा पहिला हामी के हेर्छौँ त एन्टिना हेर्छौँ, यहाँ छ, हेडमै छ। यस, अर्को कुरा के हेर्छौँ त कम्पाउन्ड I हेर्छौँ, त्यसपछि अर्को के पनि हेर्न सक्छौँ त यो म्यान्डिबल हेर्न सक्छौँ हैन। यो तिनवटा कुरा के गर्छौँ हामी यो हेड पोर्सनबाट, यो फिगरबाट हेर्छौँ हैन। ओके, अब यहाँ हेर, यहाँ फोकस गर, हामीलाई के थाहा छ कि यसको बडी पार्टलाई कति पार्टमा डिभाइड गरेको छ अरे, हेड, थोराक्स र एब्डोमेन हैन। अब हनीबीमा के के हुन्छ त? A pair of compound eye, pair भन्यो भने वान पेयर भनेको छ भनेपछि कतिवटा आँखा, दुईटा आँखा। त्यसपछि थ्री सिम्पल I, यसको टाउकोमा के हुन्छ भनेपछि तिनटा सिम्पल I हुन्छ, यसरी डट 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 गरेर तिनटा सिम्पल I हुन्छ, जसलाई हामी के भन्छौँ त ओसेली भनेर भन्छौँ, ओसेली भनेर भन्छौँ। ल, अब पेयर अफ एन्टिना हामीले हेऱ्यौँ, यसको टाउकोमा के छ, दुईटा एन्टिना, एउटा दुईटा, दुईटा एन्टिना छ, पक्कै पनि छ। अब अर्को कुरा थ्री पेयर अफ लेग हुन्छ, थ्री पेयर अफ लेग्स। अब थ्री पेयर भन्यो भने कतिवटा रे टोटल छवटा लेग हुन्छ, र टु पेयर अफ विङ्स भन्यो भने कतिवटा विङ्स त चारवटा, टोटल चारवटा विङ्स यिनीहरूमा प्रेजेन्ट हुन्छ। यो चाहिँ के थियो त external structure of a bee हैन। ल, यसपछि हामी स्टार्ट गर्छौँ अर्को कुरा। अब हेडमा, हेड भन्ने पार्टमा के के पर्छ भनेर ल हेर त, यो यसको के हो त हेड पार्ट हो। र अझै हामीले डिटेल जुम गरेर हेर्नु पर्यो भने, अझै नजिक गरेर हेर्नु पर्यो भने यो के हो त, यो फिगर दिएको छ एकदम जुम्ड इन, यहाँ कम्पाउन्ड आए, यतापट्टि एन्टिना, यता तिनवटा यसरी डट छ, त्यसलाई हामी के भन्छौँ ओसेली भनेर भन्छौँ। ल, अब हेर त हेडमा के के हुन्छ त? सबभन्दा पहिलो हेडमा हुन्छ कम्पाउन्ड I, त्यसपछि हुन्छ सिम्पल I, कतिवटा, कतिवटा त तिनवटा, मैले भनेको थिएँ नि थ्री सिम्पल I हुन्छ, जसलाई के भनिन्छ त ओसेली भनेर भनिन्छ। त्यसपछि एन्टिना पनि प्रेजेन्स हुन्छ, अर्को के प्रेजेन्स हुन्छ त माउथ पार्ट। यहाँ हेर त माउथ पार्ट छ डिटरमाइन गरेको यति पार्टमा, ठ्याक्कै यहाँ फोकस गर त यति पार्टमा, यहाँ यसरी लाइन तानेर यहाँ डिटरमाइन गरेको छ के त माउथ पार्ट भनेर। अब माउथ पार्टमा पनि के हुन्छ, डिफ्रेन्ट कुराहरू हुन्छ। ल, त्यो पनि हामी के गर्नेवाला छौँ, पढ्नेवाला छौँ। ल, सबभन्दा फर्स्टमा हामी कम्पाउन्ड आईको कुरा गर्छौँ हैन। Made up of many small unit call ommatidia भनेर भन्छौँ। के भन्छौँ रे? Made up of many small unit call ommatidia. हामीले के हेऱ्यौँ भने यो के हुन्छ, आँखा यदि यस्तो छ भनेपछि यसमा सानो सानो युनिट यानि कि सानो सानो आँखा मिलेर के बनेको हुन्छ, एउटा ठुलो आँखा बनेको हुन्छ हैन। र कति युनिट हुन्छ भनेपछि करिब करिब 6000 स्मल युनिट्सहरू प्रेजेन्ट हुन्छ, जसलाई हामी के भन्छौँ त ओमाटिडिया भनेर भन्छौँ। अब यसको काम के त, यो तपाईँलाई भिजनमा हेल्प गर्छ, मोसन डिटेक्सनमा हेल्प गर्छ, त्यो सँगै के गर्छ त डिस्टेन्स डिटेक्सनमा पनि के गरेको हुन्छ त हेल्प गरेको हुन्छ। कुन आईले? कम्पाउन्ड आईले। त्यसपछि आउँछ सिम्पल I ओसेली। यहाँ हेर त ओसेलस भनेर डिटरमाइन गरिएको छ। यहाँ के हुन्छ, यसरी तिनवटा यसरी के हुन्छ आँखा हुन्छ। तिनवटा आँखाले के गर्छ भनेपछि टप अफ the हेडमा के हुन्छ पहिला प्रेजेन्ट हुन्छ। यसले के डिटेक्ट गर्छ भनेपछि ब्राइटनेस या त लाइट र डार्कनेस के गर्छ डिटेक्ट गर्छ।
र जति बेला यो के गरेको हुन्छ, फ्लाइट लिएर हुन्छ, चाहे राति फ्लाइट लियोस् अर दिउँसो फ्लाइट लियोस्, त्यति बेला के गर्नु पर्यो, लाइट यदि मेन्टेन गर्नु पर्यो भने त्यो लाइट मेन्टेन यानि कि ब्यालेन्स गर्नु पर्यो भने त्यो ब्यालेन्स कसले गर्छ त? थ्री सिम्पल I, जसलाई हामी के भन्छौँ त? ओसेली भनेर भन्छौँ। सो फ्लाइटको टाइममा ब्राइटनेस अर डार्कनेस के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो भनेपछि त्यो कसले गर्छ त? त्यो काम कसले गर्ने हो? सिम्पल I ओसेलीले गर्ने हो। त्यसपछि अर्को कुरा छ, हामीलाई के पढ्नुपर्ने हुन्छ, एन्टिना भनेर पढ्नुपर्ने हुन्छ। ठ्याक्कै यसको टाउकोमा यहाँ हेर त, यसरी छ, एउटा यता एउटा यता। एन्टिना वान पेयर हुन्छ। वान पेयर भन्यो भने कतिवटा? दुईटा हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ? हेडमा प्रेजेन्ट हुन्छ। यसको फङ्सन के गर्नु हो त? एउटा त स्मेल, स्मेल गर्नलाई के चाहियो त? यो एन्टिना चाहियो। अर्को टचको लागि पनि चाहियो। र हामी के गर्छौँ त? कम्युनिकेसन गर्छौँ कि गर्दैनौँ? यस, हामी के गर्छौँ? बोलेर कम्युनिकेसन गर्छौँ, मर्स कोड भन्छौँ। एक्जाम्पल भन्दा पनि अब आँखाले इसारा गरेर गर्छौँ, हातले सिम्बल देखाएर गर्छौँ। सो उनीहरूले कम्युनिकेसन केबाट गर्छन् त? एन्टिनाबाट गर्छन्। केबाट गर्छन् रे? एन्टिनाबाट हुन्छ। जुन यो हेड हो भने हेडमा एउटा यसरी एउटा यसरी निस्केको हुन्छ, जुन हामीले अलमोस्ट हेरेको छौँ। ल, त्यसपछि कुरा आउँछ माउथ पार्टमा। यो हेडकै के हो त? माउथ पार्ट हो। र माउथ पार्टको अझ हेर्नु छ भनेपछि ल हेर, यहाँ क्लियर छ, एउटा दुईटा तिनटा, तिनटा ओसेली छ प्रेजेन्ट, यस छ, केही प्रब्लम छैन हैन। अर्को के छ यहाँ हेर, यसरी दुईटा एन्टिना छ, यस अलरेडी छ। अब कम्पाउन्ड I पनि छ यता साइड बाई साइड यसरी। अब माउथ पार्टमा हामीले जुन कुरा गरेको थियौँ तलतिरको पार्ट, ठ्याक्कै मगको पार्ट भनेपछि यसको माउथ टाइप कस्तो हुन्छ भनेपछि सकिङ एन्ड पियर्सिङ टाइपको हुन्छ। सकिङ एन्ड पियर्सिङ भनेको के त? सकिङ भनेको चुस्नु, तान्नु हैन, सक गर्ने, तान्नु, चुस्नु भनेर बुझ्छ। त्यसपछि अर्को के हुन्छ त? च्युइङ पनि हुन्छ। पियर्सिङ भन्दा पनि पियर्सिङ उसको मस्किटोको हुन्छ, सरी के हुन्छ? च्युइङ। च्युइङ भनेको चबाउनु, के चबाउँछ र के सक गर्छ त्यो हामी अहिले पढ्छौँ। हेर, अब माउथ पार्टमा पनि के छ त? दुईटा कुरा हुन्छ, एउटा म्यान्डिबल हुन्छ, अर्को के हुन्छ त? प्रोबोसिस भनेर हुन्छ। दुईटा पार्ट हुन्छ। र यसको माउथ टाइप के याद राख्ने, एमसिक्यू यसमा इम्पोर्टेन्ट छ कि यसको माउथ टाइप कस्तो हुन्छ त? Chewing and sucking type. Okay, ल हेर, अब म्यान्डिबल, म्यान्डिबल भनेको हामी के याद राख्ने, यो दुईटा दुवै साइडको जौ जुन हुन्छ नि हाम्रो, यस त्यो याद राख्ने, यो दुईटै साइडको जौ हैन, जसलाई हामी के भन्छौँ? जबडा भनेर पनि भन्छौँ। त्यो जौ भनेको के हो त? यिनीहरूमा म्यान्डिबल हुन्छ, त्यो स्ट्रङ हुन्छ, एकदमै धेरै स्ट्रङ हुन्छ। किन र किन के को लागि यो स्ट्रङ हुन्छ र के को लागि युज हुन्छ भनेपछि यदि व्याक्सलाई मोल्ड गर्नु पर्यो हैन, पोलेनलाई चबाउनु पर्यो हैन, च्यु गर्नु पर्यो र हाइभ क्लिन गर्नु पर्यो, या त डिफेन्सको लागि के गर्नलाई युज गर्नलाई। ल म्यान्डिबल हेर्नुहोस् त, यहाँ छ कि छैन, यसरी बनेको छ हैन। ओके, अर्को कुरा प्रोबोसिस। प्रोबोसिस भनेको के बुझ्ने त? टङ भनेर बुझ्ने, टङ भनेर बुझ्ने। Long tube like structure use to suck nectar from flower भनेर। अब कसरी त? ल यो फ्लावर हो भने यहाँ के गर्यो, हनीबी बस्यो हैन, यहाँ कम्पाउन्ड I छ, यतातिर एन्टिना छ, ल यसको हेड भयो, यसको एब्डोमेन भयो, अनि बस्यो। अब यहाँ के हुन्छ, यसको टङ जस्तो पार्ट निस्किन्छ, यो फ्लावरमा हाल्छ र यहाँ भएको नेक्टर जुन हुन्छ त्यो के गरिदिन्छ, सक गरिदिन्छ, तानिदिन्छ, तान्छ। जुन हामी के गर्न सक्छौँ त, यो एउटा फिगर थियो, हेर त, ल हामी यो जुम गरेको हेर यहाँ ठ्याक्कै यो पार्टलाई, यो यतापट्टि एउटा के गरेको छ, होल जस्तो गरेको छ, यसबाट के गरिरहेछ त, यसलाई नै भन्छौँ हामी प्रोबोसिस। यसले के गर्छ त, नेक्टर के गर्छ, तान्छ। त्यो कुरा हामीलाई के गर्नु पर्यो, बुझ्नु पर्यो। ल अब यो भएपछि हामीलाई अर्को पार्ट पढ्नु पर्ने हुन्छ थोरेक्स। हामीले फर्स्ट सेगमेन्ट पढ्यो हेड। हेडमा के के थियो रे? हेडमा compound eye, antenna, simple eye जसलाई हामी ओसेली भन्थ्यौँ। त्यसपछि अर्को के थियो? माउथ पार्ट थियो। माउथ पार्टमा मेन्डिबल र प्रोबोसिस भन्ने थियो, त्यो पनि हामीले पढ्यौँ। त्यसपछि अर्को आउँछ यो थोरेक्स भन्ने हैन। अब यो थोरेक्समा के के छ त? हामीले हेड पढ्यौँ, हेड पढिसक्यौँ। सेकेन्ड सेगमेन्ट के हो त? थोरेक्स। यो के हो त? Thorax middle part of the body हो। के हो त? ठ्याक्कै middle part of the body हो र जसले के गर्छ, that connect the head to the abdomen. यानि कि यो हेड हो, यो के हो, एब्डोमेन हो। भनेपछि यो बिचमा कुन पार्ट आउँछ त? यो पार्टलाई हामी के भन्छौँ? थोरेक्स भनेर भन्छौँ, जसले के गर्छ त? हेड र एब्डोमेनलाई के गरेको हुन्छ त? कनेक्ट गरेको हुन्छ। अब यो थोरेक्समा कति पेयर, हामीले टोटल के पढेको थियौँ? 3 पेयर अफ लेग्स, यानि कि कतिवटा? 6वटा, र 2 पेयर अफ के त? विङ्स हुन्छ, यानि कि टोटल 6 र 2 गरेर 6वटा र 2 पेयर भन्यो भने, 2 पेयर भन्यो भने 4वटा हैन।
ओके, 3 पेयर अफ लेग हुन्छ र 2 पेयर अफ विङ्स हुन्छ। कहाँबाट आउँछ त? थोराक्स आउँछ। तर थोराक्समा पनि के हुन्छ? तीनटा सेगमेन्ट हुन्छ। एउटा हुन्छ प्रोथोराक्स, अर्को मेजोथोराक्स र त्यसपछि के त? मेटाथोराक्स। तीनटा सेगमेन्टहरू प्रेजेन्ट हुन्छ कहाँ त? थोराक्स भन्नेमा। प्रोथोराक्स भनेको के हो त? अगाडिको सेगमेन्ट हो। मेजोथोराक्स भन्यो भने बिचको, र मेटाथोराक्स भन्यो भने पछाडिको, सबभन्दा लास्टको सेगमेन्ट, पछाडिको सेगमेन्ट। ओके, ल हेर, अब यसमा हामी के गर्छौँ? डिभाइड गर्छौँ। यो सेगमेन्ट जुन छ यो के हो त? प्रोथोराक्स हो। यो बिचको सेगमेन्ट जुन छ यो सेगमेन्ट चाहिँ मेजोथोराक्स हो र यो लास्टतिरको सेगमेन्ट जुन छ त्यो के हो त? मेटाथोराक्स हो। अब कसरी तपाईँहरू आफै बुझ्नुहुन्छ? सिम्पल। फर्स्ट सेगमेन्ट के छ? प्रोथोराक्स। प्रोथोराक्सले के बियर गर्छ? 1 pair of four leg. अब फोर लेग भनेको के हो त्यो पनि बुझ्न पर्यो। सिम्पल, आजबाट के याद राख्ने? फोर लिम्ब र हिन्ड लिम्ब भनेर याद राख्ने। दुईटा कुरा याद राख्ने के आजबाट, कि एउटा फोर लिम्ब, फोर लिम्ब, अर्को के याद राख्ने? हिन्ड लिम्ब याद राख्ने। सो फोर लिम्बको कुरा यदि हामीले गर्यौँ भने, फोर लिम्बको कुरा यदि हामीले गर्यौँ भने फोर लिम्ब मतलब के हुन्छ त? मिनिङ यसको हुन्छ ह्यान्ड। के हुन्छ त? ह्यान्ड। र हिन्ड लिम्बको कुरा गर्यो भने यसको मिनिङ के हुन्छ त? लेग हुन्छ। अब ह्यान्ड हाम्रो के छ त? अगाडि छ कि छैन? यस, ह्यान्ड हाम्रो के छ? माथि छ। हामी ह्यान्डले हिँड्छौँ? हिँड्दैनौँ, लेगले हिँड्छौँ, हामीलाई थाहा छ। तर कुकुरहरूको के हुन्छ त? तिनीहरू दुइटैले हिँडिरहेको हुन्छन्, तर अगाडिको भाग के हो त? ह्यान्डबाट यानि कि फोर लिम्बबाट डेभलप भएको हो। त्यही भएर त्यसलाई के भनिन्छ? अगाडिको जुन दुईटा खुट्टा हुन्छ त्यसलाई हामी भन्छौँ फोर लेग भनेर भन्छौँ। सेम हनीबीमा पनि के हुन्छ? अगाडिको यो जुन खुट्टा छ यो खुट्टालाई हामी के भन्छौँ त? फोर लेग भनेर भन्छौँ। So one pair of fore leg कहाँबाट डेभलप भएको हुन्छ त? यो प्रोथोराक्सबाट बियर भएको हुन्छ, वन पेयर अफ लेग। त्यसपछि अर्को मिडल लेग। मिडल लेग कहाँबाट आउँछ त? मेजोथोराक्स। यो मेजोथोराक्स भन्ने रिजन जुन छ, यो बिचको रिजन हेर्नुहोस् त, यहाँबाट के भएको छ? वान पेयर अफ विङ्स आएको छ हैन, र वान पेयर अफ के आएको छ त? लेग आएको छ। यानि कि मिडल लेग मेजोथोराक्स वाला पोर्सनबाट के आयो त? मिडल लेग आयो र one pair of four wings भनेर भन्छौँ हामी। किन? किनभने विङ्स त के हो त? अगाडिकै विङ्स हो भनेर। So one pair of four wings, one pair of middle leg भन्यो भने कहाँबाट आयो? मेजोथोराक्स भन्नेबाट आयो। र प्रोथोराक्सबाट भन्यो भने के आयो त? एउटा मात्रै, यानि कि वान पेयर अफ लेग मात्रै आयो, जसलाई हामी के भन्छौँ त? फोर लेग भनेर भन्छौँ। लास्ट सेगमेन्ट मेटाथोराक्स। मेटाथोराक्स भनेको लास्ट सेगमेन्ट, हामी खुट्टा बुझ्ने। खुट्टा बुझ्यो भने त्यसलाई हामी के भन्छौँ त? हिन्ड लेग भनेर भन्छौँ। हिन्ड लेग यानि कि one pair of hind leg र अर्को के त? One pair of hind wing के हुन्छ त? डेभलप भएको हुन्छ। कहाँबाट? मेटाथोराक्स रिजनबाट। यहाँ हेरौँ त, यहाँ पनि होला एउटा विङ देखेको छैन, तर यहाँबाट एउटा विङ र अर्को के भएको छ त? यताबाट के भएको छ? डेभलप भएको छ एउटा खुट्टा, जसलाई हामी हिन्ड लेग र विङ भन्यो भने हिन्ड विङ्स भनेर भन्छौँ। यति तपाईँहरूले बुझ्नु भएको होला। अर्को कुरा के छ यसमा बुझ्नुपर्ने भनेपछि हामीलाई तीन टाइप्सको बी पढ्नुपर्ने हुन्छ। एउटा हुन्छ क्विन, अर्को हुन्छ ड्रोन, अर्को के हुन्छ त? अर्को हुन्छ के त? वर्कर। अर्को हुन्छ के त? वर्कर भन्ने हुन्छ। ल, अब यो वर्कर भन्ने जुन हुन्छ नि, यो एकदमै धेरै मेहनती हुन्छ। को जस्तो? हामी जस्तै हैन। हामी भन्छौँ हामी वर्कर जस्तो हो, तर वर्कर बी जस्तो हो, तर हामीले के गर्दैनौँ? पढ्न पर्दैन, त्यो हामीलाई थाहा छ। ल, वर्करको कुरा गर्छु म। यो एकदमै धेरै के हुन्छ? हार्ड वर्किङ हुन्छ। र यिनीहरूको जुन खुट्टा हुन्छ, यो हिन्ड लेगको कुरा जुन हामीले गऱ्यौँ फिगरमा, हिन्ड लेग के हुन्छ? एकदमै धेरै डेभलप भएको हुन्छ। र डेभलप भएपछि यसमा के हुन्छ त? एउटा पोलेन बास्केट डेभलप भएको हुन्छ, जसबाट के गर्छ त? जुन प्लान्टमा जान्छ त्यहाँबाट पोलेन कलेक्ट गरेर त्यो पोलेन बास्केटमा राख्छ। अब यता त दिएको छैन, यता देखाएको छैन, हामी के गर्छौँ? अगाडि फिगर छ, त्यसमा हामी के गर्छौँ त? हेर्छौँ। त्योभन्दा अगाडि हामी एब्डोमेनको कुरा गर्छौँ। ल हेर, एब्डोमेन। एब्डोमेन भनेको सबभन्दा लास्ट सेगमेन्ट हो, यानि कि सबभन्दा तलको सेगमेन्ट हो। हामीले के गर्यौँ? हेड पढ्यौँ, त्यसपछि थोराक्स पढ्यौँ र त्यसपछि अब हामी के पढ्दैछौँ त? एब्डोमेन भनेर पढ्दैछौँ। यसको इन्ड कस्तो हुन्छ भनेपछि टेपरिङ इन्ड हुन्छ। कस्तो इन्ड हुन्छ अरे? टेपरिङ इन्ड भनेर भन्छौँ। टेपरिङ इन्ड भनेर भन्यो भने कस्तो त? यस्तो भी जस्तो, यस्तो भी जस्तो के हुन्छ त? यसको इन्ड हुन्छ। ल, अब भी जस्तो त के भयो? भयो हैन, टेपरिङ इन्ड। हेर त, एब्डोमेन टेपर्ड फर एग लेइङको लागि। प्रोबोसिस के हो त? सर्टर देन वर्कर बी भनेर भन्छौँ हामी। यो क्विन बीको हो। कम्पाउन्ड I, तिनवटा स्मल I हुन्छ। हेर यहाँ एउटा दुईटा तिनवटा डट दिएको छ, एन्टिना छ।
एउटा विङ, अर्को विङ, त्यसपछि फेरि अर्को विङ, त्यसपछि फेरि अर्को विङ भनेर हामी के गर्छौँ त भन्छौँ, होइन? ओके, ल हामी एब्डोमेनमा थियौँ। सो हामी के कुरा गर्दैछौँ त, यसमा के हुन्छ त, विङहरू हुन्छ, यो एउटा, यो अर्को, यो एउटा र अर्को, यानि कि टोटल कतिवटा, चारवटा। खुट्टा पनि देखिरहेछ हेर त, अगाडिमा एउटा, अर्को, अर्को यहाँबाट निस्किरहेछ, त्यसपछि अर्को कहाँबाट निस्किरहेछ। यसरी हामीले 3 पेयर अफ लेग र 2 पेयर अफ विङ्स भनेर पढेको थियौँ। अब एब्डोमेनको कुरा गऱ्यो भने हामीले के भन्यौँ त, टेपरिङ इन्ड हुन्छ। टेपरिङ इन्ड भनेको चाहिँ यस्तै भी जस्तो हुन्छ, त्यो हामीलाई थाहा छ। अब वर्कर बीमा के हुन्छ, यसरी स्टिङ निस्केको हुन्छ, होइन? स्टिङ निस्केको हुन्छ। त स्टिङको काम के, जति बेला हामी के गर्न जान्छौँ, हनी निकाल्न जान्छौँ, त्यति बेला हामीलाई हनी बीले कहिलेकाहीँ टोकेको छ। यस, त्यो केले टोक्छ भनेपछि स्टिङले टोक्छ। र अर्को कुरा, साइज अफ हनी बी भनेर सोध्यो भने तपाईँहरूले के भन्नुहुन्छ, 12 देखि 15 mm भनेर के भन्नुहुन्छ भन्दा हुन्छ। र यहाँ के दिएको छ त, 15 देखि 20 mm पनि छ। सो don't be confuse, 12 देखि 15 भन र 15 देखि 20 भन, उस्तै उस्तै हो, एक्चुअल डाटा जे पनि भन्दा हुन्छ। 12 देखि 15 तर हामी के भन्छौँ, अथेन्टिक मान्छौँ, तपाईँहरूको किताबमा पनि यही होला जति भन्दा पनि। ल अब एब्डोमेनमा के के हुन्छ त, एब्डोमेन के हो, सबभन्दा पोस्टेरियर र largest part of the body हो, होइन? यो के हुन्छ, सफ्ट हुन्छ र सेगमेन्टेड हुन्छ। अब सेगमेन्ट भनेको के हो त, हेर त, यो यसरी बनाएको छ, यसरी बनाएको छ, तर यसमा यसरी गरेर के गरेको छ त, सेगमेन्टहरू डिभाइड भएको छ, होइन? सो सफ्ट हो, एकदमै सफ्ट पार्ट हो र सेगमेन्टेड हो, होइन? अब इम्पोर्टेन्ट स्ट्रक्चर एब्डोमेनमा के के प्रेजेन्ट हुन्छ त, digestive organ, reproductive organ, wax gland हुन्छ, स्टिङ एपार्टसहरू के हुन्छ त, प्रेजेन्ट हुन्छ। अल टुगेदर भन्यो भने यसमा 9वटा सेगमेन्ट के हुन्छ त, प्रेजेन्ट हुन्छ, 9वटा सेगमेन्ट प्रेजेन्ट हुन्छ। तर एडल्ट फिमेल बीमा भन्यो भने कतिवटा हुन्छ, 6वटा सेगमेन्ट के हुन्छ, छुट्टिएको हुन्छ। मेल बीमा भन्यो भने 7वटा सेगमेन्ट देखिएको हुन्छ। र वर्कर बीमा भन्यो भने हिन्डरमस्ट यानि कि तलतिरको 3टा सेगमेन्ट जुन हुन्छ त्यो मोडिफाई भएको हुन्छ। यो तलतिरको जुन एउटा दुईटा तिनटा सेगमेन्ट होला नि, होइन, त्यो के हुन्छ, मोडिफाई भएको हुन्छ। केमा त, स्टिङमा। स्टिङमा किन, त्यो टोक्नु त पर्यो, सुरक्षा त गर्नु पर्यो। सो टोक्नलाई के हुन्छ त, स्टिङमा डेभलप हुन्छ, due to which worker bee can not lay egg. तलतिरको जुन तिनटा हिन्डरमस्ट सेगमेन्ट हुन्छ त्यो केमा डिभाइड भएको हुन्छ त, यिनीहरूको स्टिङमा डिभाइड हुन्छ र यिनीहरूले के गर्न सक्दैन, वर्कर बीहरूले एग ले गर्न सक्दैन। तर यदि हाइभमा एग चाहिन्छ भने त्यति बेला के गरिन्छ, यिनीहरूले एग ले गर्न सक्छ। त्यस्तो चाहिँ के हुन्छ, क्यापेबिलिटी यिनीहरूमा हुन्छ। भले यिनीहरू के हुन्छ, स्टेराइल फिमेल हुन्छ, ओभेरी यिनीहरूमा के हुँदैन, फङ्सनल हुँदैन। त्यो हामी अहिले पछि पढ्छौँ त्यो कुराहरू। ल अब यो फिगर हेर सिम्पल। अब केही हामीले बुझेनौँ भनेपछि यहाँबाट पनि हामी के गर्न सक्छौँ, धेरै कुराहरू बुझ्न सक्छौँ। यो फिगर छ, यो फिगरमा मजाले तिमीले डिफ्रेन्सिएट हुन्छ। सबभन्दा पहिला हामी के गर्छौँ, तिनवटा पार्टमा डिफ्रेन्सिएट गर्छौँ। यो यति पार्ट के हो त, हामीलाई थाहा छ हेड हो। यो बिचको यो यति पार्ट के हो त, यसलाई भन्छौँ हामी के त, थोर्याक्स। यो अलरेडी मेन्सन छ यहाँ। यो पार्टलाई हामी के भन्छौँ त, एब्डोमेन भनेर भन्छौँ। टोटल कतिवटा सेगमेन्ट हुन्छ, 9वटा सेगमेन्ट हुन्छ, हैन। र यहाँ के छ, स्टिङ्गर छ। स्टिङ्गर कुनमा मात्रै हुन्छ त, वर्करहरूमा मात्रै हुन्छ। ओके, क्विनमा पनि हुन्छ, तर मोस्टली हामी के पढ्छौँ त, वर्करकै कुरा गर्छौँ। अब हेर हामीले के भनेको थियौँ भनेपछि कहाँबाट, थोरेक्सको रिजनबाट कति pair of leg, 3 pair of leg र 2 पेयर अफ विङ्स डेभलप हुन्छ। ल हामी हेरौँ त यहाँ 1 2 र अर्को के छ यहाँ 3, 3 पेयर अफ लेग छ, अलमोस्ट छ। अगाडिको लेगलाई हामी के भन्छौँ त, फोर लेग, हैन। यो पनि के भयो त, फोर लेग नै भयो। बिचको जुन लेग छ यानि कि कुन सेगमेन्टबाट आएको रे, याद छ तिमीहरूलाई I think. यो फर्स्ट सेगमेन्ट के थियो त, प्रोथोर्याक्स भन्ने सेगमेन्ट थियो। सेकेन्ड सेगमेन्ट के हो त, मेजोथोर्याक्स भन्ने थियो। र लास्टमा के थियो, लास्ट सेगमेन्ट के थियो त, मेटाथोर्याक्स भन्ने थियो, हैन। मेटाथोर्याक्स भन्ने सेगमेन्ट चाहिँ के थियो त, हामीले के गरेको थियौँ, पढेको थियौँ। अब प्रोथोर्याक्सबाट के भएको थियो त, 1 पेयर अफ फोर लेग मात्रै के हुने त, डेभलप हुने। त्यसपछि यो मेजोथोर्याक्स जुन थियो यहाँबाट के हुन्छ, 1 पेयर अफ लेग र 1 पेयर अफ के त, विङ्स, हैन। एक पेयर खुट्टा, ठिक छ, अर्को पेयर के त, विङ्स आएको छ, हैन। ल त्यसपछि मेटाथोर्याक्स रिजन जुन छ यहाँबाट के हुन्छ त, 1 पेयर अफ लेग र 1 पेयर अफ विङ्स।
एक पेयर लेग छ र अर्को पेयर के छ, यो सानो सानो विङ्स होला, त्यो के गरेको छौँ हामीले, यहाँ देखिएको छैन फिगरमा राम्ररी। र अर्को कुरा हामीले के भन्यौँ त, यो जुन डिफ्रेन्सिएट गरेको हुन्छ नि के त, लास्ट हिन्ड लेग, जसलाई हामी लास्टतिरको लेग भन्छौँ, यो वर्कर बीमा के हुन्छ त डेभलप भएको हुन्छ, मोडिफाई भएको हुन्छ। र यहाँ हेर त यसरी फुलेको छ। यस, यो चाहिँ के हो त, पोलेन बास्केट हो। यहाँ के गर्छ त, जुन हामी प्लान्टमा के गर्छ जान्छ नि होइन, त्यहाँबाट के गर्छ पोलेन जुन कलेक्ट गरेको हुन्छ त्यो के हुन्छ त, पोलेन जुन कलेक्ट गरेको हुन्छ त्यो कहाँ राख्छ त, पोलेन बास्केटमा राख्छ। अगाडिको विङलाई हामी फोर विङ भन्छौँ, पछाडिकोलाई के भन्छौँ त, हिन्ड विङ भन्छौँ। यतातिर जुनले टोक्छ त्यसलाई हामी के भन्छौँ त, स्टिङ्गर भनेर भन्छौँ। ल अब अर्को कुरा, अब हामीले यति धेरै त पढ्यौँ होइन, यति धेरै कुरा पढ्यौँ, यानि कि एक्सटर्नल स्ट्रक्चर अफ बी के के हुन्छ, कसरी कसरी हुन्छ, कुन कुन सेगमेन्टमा हुन्छ, त्यो सबै कुरा अलमोस्ट पढिसक्यौँ। ल अब हामी के गर्छौँ त, यो कुरा हेर्छौँ र त्यसपछि के गर्छौँ त, आजको यो टपिक हामी के गर्छौँ इन्ड गरेर त्यसपछि अर्को दिन चाहिँ कुन कुन टाइप्सको बी हुन्छ त्यो कुरा हामी पढ्नेवाला छौँ। सबभन्दा पहिला फिगर हेर है त, तिनवटा, र फिगरबाट नै के गर्छौँ हामी डिफ्रेन्सिएट गर्छौँ। फर्स्टमा ड्रोन छ, अर्को क्विन छ र वर्कर छ। हेर त क्विनकै साइज हेर, ठुलो छ कि छैन, यत्रो साइज छ। त्यसपछि योभन्दा अलिकति ठुलो कुन छ, ड्रोन छ, यति छ। र यो सबभन्दा सानो कुन छ त, वर्कर। यहाँ सबभन्दा सानो जुन छ होइन, त्यसलाई नै सबभन्दा बढी के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। सो हनीबी के हुन्छ, एउटा वेल अर्गनाइज कोलोनीमा बस्छ, यानि कि ग्रुपमा बस्छ होइन। त्यसलाई हामी के भन्यो, कोलोनी भनेर भन्यो। कोलोनियल एनिमल भन्यो भने के भन्ने त, ग्रुपमा बस्ने animal. The colony with a division of labour, यानि कि डिभिजन जुन छ तिनवटा छुट्टिएकै छ, यसमा काम गर्ने कसले धेरै काम गर्ने त्यो सबै कुरा के गर्छ त यसमा हामीले हेर्छौँ होइन। Each bee has its own specification function, यानि कि तिनवटा बी छ र यो तिनवटा बीको के छ, छुट्टा छुट्टै फङ्सन छ। कसैले एक कुनै एकदमै धेरै अल्छी हुन्छ, कुनैले के गर्छ एगले गर्छ, कुनैले बाँकी सबै काम के गर्छ गर्छ भनेर हामी के गर्छौँ यहाँबाट बुझ्छौँ। ओके, कति टाइपको बी हुन्छ भनेपछि एउटा क्विन बी, अर्को वर्कर बी, अर्को के त ड्रोन बी होइन। र यसमा सबभन्दा अल्छी भनेर भन्यो भने हाम्रो यो ड्रोन दाजु हुनुहुन्छ नि, उहाँ चाहिँ के हो त एकदमै धेरै अल्छी। ल हामीले के पढ्यौँ त आज फर्स्ट क्लासमा हामीले के पढ्यौँ त, हनीबीको बारेमा थोरै जनरल इन्ट्रोडक्सन भेट्यौँ, त्यसपछि क्यारेक्टरिस्टिक पढ्यौँ। त्यो क्यारेक्टरिस्टिक पढिसकेपछि हामीले के पढ्यौँ त, एक्सटर्नल स्ट्रक्चर अफ बी पढ्यौँ। एक्सटर्नल स्ट्रक्चर अफ बी पढिसकेपछि हामी के गर्यौँ त, त्यसपछि के पढ्यौँ त, सबै कुरा छुट्यायौँ। छुट्याएपछि हामीले के हेऱ्यौँ त कि कतिवटा टाइप्सको बी चाहिँ के हुन्छ त यो कोलोनीमा हुन्छ, तिनवटा टाइपको हुन्छ, एउटा क्विन, अर्को वर्कर र त्यसपछि के त ड्रोन। अनि यो तिनवटा टाइपको हुन्छ र यसमा सबभन्दा बढी अल्छी भनेर भन्यो भने कुन हुन्छ त, ड्रोन भन्ने हुन्छ भनेर यति कुरा बुझ्यौँ। अब यो फर्स्ट क्लास थियो होइन, र तपाईँ यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने it's okay, तपाईँहरूले फिडब्याक दिएर जाँदा हुन्छ कि फर्स्ट क्लास हाम्रो कस्तो भयो भनेर, राइट। र त्यसपछि अर्को नेक्स्ट क्लासको लागि नेक्स्ट पार्ट चाहियो कि चाहिएन युट्युबमा, कि हामी लाइभ क्लास जसरी कन्टिन्यू गरिरहेछौँ लाइभ स्टुडेन्टलाई मात्रै पढाएर छोडिदिउँ, तपाईँहरूलाई सेकेन्ड पार्ट चाहियो कि चाहिएन त्यो पनि कमेन्ट गर्नु होला होइन। सेकेन्ड पार्टमा हामी के गर्छौँ त, सेकेन्ड पार्टमा हामी कम्प्लिट गर्नेवाला छौँ यसको तिनवटा टाइप्स, क्विन, ड्रोन र वर्कर, यसको तिनवटा टाइप्स कम्प्लिट गर्नेवाला छौँ। त्यसपछि हामी लाइफ साइकलको कुरा गर्छौँ। लाइफ साइकल सकेपछि यानि कि त्यसको के को बारेमा कुरा गर्नेवाला छौँ भनेपछि लास्टमा इकोनोमिक इम्पोर्टेन्स। र यसबाट 2 मार्क्सको क्वेसन आउँछ, जुन पनि क्वेसन के हुन सक्छ आउन सक्छ। र एमसिक्यूएस अब 10वटा क्वेसन छ तपाईँहरूलाई ओभरअलमा, र एउटा क्वेसन यदि निकाल्नु छ भनेपछि त पुरै च्याप्टरै पढेबाट एउटा क्वेसन कुनै निकाल्न सक्छ। सो एमसिक्यूएस पनि हामी के गर्छौँ मजाले हेर्छौँ। र लेजिएस्ट कुन हो भनेर पनि के गर्न सक्छ एमसिक्यूएसमा सोध्न सक्छ। सो हामीले के याद राख्ने, ड्रोन। अझै पनि हामी यो ड्रोन, क्विन र वर्करको बारेमा डिटेलमा पढ्नेछौँ। त्यति बेलासम्मको लागि हामी तपाईँहरूसँग बिदा माग्छौँ है त। फेरि पनि भेटौँला र हाँस्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस् र फेरि पनि भन्छु पढाइलाई चाहिँ नछोड्नु होला। ल thank you so much for watching the video है त।